हालेलुया। अदोनाई, सर्वोच्चको परमप्रभु परमेश्वर तपाईँ भयो योग्य। एलोलाम एडोनाई, हे परमप्रभु, कहिले नभुल्ने, कहिले नत्याग्ने, सदा सर्वदा एकनाशका परमप्रभु परमेश्वर तपाईँ। ओ लर्ड, हालेलुया। तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु लर्ड। हाम्रो प्रभु, हाम्रो परमेश्वर, हाम्रो मालिक अदोनाई, सबै थोकको मालिक, अचम्म उदेकको परमेश्वर तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभुको नाउँलाई सदा सर्वदा अति महिमा, अति आदर। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुलाई अनन्तमा तपाईँ परमप्रभुका सेवकहरू, करूबहरू, सराफिमहरू, स्वर्गदूतहरू, ओ लर्ड एडोनाई, हर हमेसा तपाईँको कामको वर्णन गर्दछन्, तपाईँको नाउँको वर्णन गर्दछन्, तपाईँको पवित्रताको वर्णन गर्दछन्, तपाईँ परमेश्वरको महिमाको वर्णन गर्दछन्। हालेलुया, ग्लोरियस एडोनाई, सर्वशक्तिमान परमप्रभु परमेश्वर, सदा सर्वदाको मानिसहरूको जीवन, मानिसहरूको ज्योति, मानिसहरू हिँड्नलाई तपाईँ परमेश्वरको धार्मिकता, मानिसहरू चल्नलाई तपाईँ परमेश्वरको सुन्दरता, पवित्रता, तपाईँ परमेश्वरको सत्यता, यी आड, यी भरोसा, यी जग, यी सबै कुराहरू गलामा सुनको हार लगाएको छ र माणिकभन्दा पनि उत्तम अति महिमित प्रभु तपाईँ मानिस जातिलाई तपाईँ परमप्रभुको अनन्तको पवित्रताको वर्णन मानिसहरूको जीवनमा परमप्रभु परमेश्वरलाई आदर गर्ने योग्यका कुराहरू तपाईँ परमप्रभु परमेश्वरलाई पवित्रतामा आदर गर्न, दण्डवत गर्न, परमप्रभुको पाथवेजहरूमा जिउन, परमप्रभुको धार्मिकतामा खडा हुन दिनुभएका अति मनोहर, अति प्रज्वलित तपाईँ परमप्रभु परमेश्वरले दिनुभएका अनन्तका हकदार उत्तराधिकार तपाईँ परमप्रभुले दिनुभएका ती सम्पूर्ण थोकहरू मानिसहरूको जीवन तपाईँको धार्मिकतामा, तपाईँको पवित्रतामा, तपाईँको सत्यतामा, तपाईँ परमप्रभु परमेश्वरको सुन्दरता दिनुभएका यी कुराहरूबाट प्रभु तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँको नाउँको स्तुति। ओ लर्ड, हालेलुया। हे परमप्रभु, धन्य होस् प्रभु तपाईँलाई त्यस अदनको बगैँचा जहाँ तपाईँ परमेश्वरले सराफहरू राख्नुभयो, अग्निमय तरवारहरूको साथमा राखिदिनु भयो, चौकीदार राखिदिनु भयो, सुरक्षा दिन राखिदिनु भयो, ताकि त्यहाँ कुनै अशुद्ध प्रवेश नगरून्, ताकि त्यहाँ कुनै पनि खराबी कुराहरू नपाइउन्, प्रवेश नगरून्, ठाउँ नपाउन् भनिकन। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले अशुद्धता, अपवित्रता, मृत्यु, अन्धकार, अभिशाप, श्राप, सबै अन्धकारका वशमा परिएका कुराहरू तपाईँ परमेश्वरले त्यहाँबाट लगाइदिनु भयो प्रभु। तपाईँ परमेश्वरले पर्खाल उठाइदिनु भयो। तर जबसम्म हे परमप्रभु अब्राहममा तपाईँ परमेश्वरले दया गर्नुभएका तपाईँको योजनाका अनगिन्ती तपाईँका सन्तहरूका, सन्तजनहरूका, तपाईँका मानिसहरूका, तपाईँका प्रजाहरूको बिचमा रहेका यहुदाको कुलभित्र राख्नुभएका त्यस शिलोका परमप्रभुका हातमा ओ लर्ड, जबसम्म आउनुहुन्न तपाईँ परमेश्वरले त्यसलाई सुरक्षा छाउनी पहरा दिनुभयो, अग्निमय स्वर्गदूतहरू खटाउनु भयो, पहरा दिनुभयो। ओ लर्ड, हाम्रो प्रभु, हाम्रो मालिक येशू प्रभु हामीलाई मिलाप गराउन आउनुभएका अनि मिलाप गराएर जानुभएका प्रभु तपाईँले त्यस अदनको बगैँचामा प्रवेश गर्ने, परमेश्वरसँग आत्मामा मिलाप गर्न प्रभु तपाईँ परमेश्वरले, स्वर्गको परमेश्वर तपाईँले अब्राहमको जीवनमा जुटाउनु भएका परमेश्वर तपाईँ ओ लर्ड, हाम्रो निम्ति पुत्र प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति जुटाइदिनु हुने परमेश्वर, हाम्रो निम्ति निर्दोष निष्कलङ्क थुमा जुटाउनु हुने प्रभु तपाईँ, हाम्रो निम्ति प्रायश्चितका थुमा, प्रायश्चितको रगत जुटाउनु हुने प्रभु तपाईँ, हाम्रो निम्ति दयाका, कृपाका, भलाइका माध्यमद्वारा तपाईँ परमेश्वरले ढोका खोलिदिनु हुने प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, हाम्रो बुबा, हाम्रो पिता, हाम्रो अभिभावक, हे परमप्रभु, आदमदेखि लिएर बप्तिस्मा दिने यूहन्नाको समयसम्ममा ओ लर्ड एडोनाई, जबसम्म बप्तिस्मा दिने यूहन्नाको समय आइपुगेन प्रभु, यस पृथ्वीले पर्खेका, यस पृथ्वी ओभानो भएका, बिरानो भएका परमेश्वरका त्यस वचन मोशामा प्रकट गरेका, दर्शाइएका जीवनका कुराहरू, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ख्रीष्टमा ती सबै कुराहरू स्पष्ट गर्नलाई सिद्धता येशू प्रभु तपाईँद्वारा बुझ्नलाई, जान्नलाई, आँखा खोलिदिनलाई, निको पार्नलाई, चङ्गाइदिनलाई हाम्रो निम्ति पुत्र प्रभु येशू ख्रीष्ट परमेश्वर तपाईँबाट जुटेका थुमा येशू प्रभुद्वारा ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले आफ्ना स्वर्गीय विषयका कुराहरूमा, अनन्तका विषयका कुराहरूमा जो यस पृथ्वीमा पतन भएका मानिसले इभन अब्राहममा बसालेका आशिषका पात्रहरू, प्रतिज्ञाका सन्तानहरू, परमेश्वरबाट खतनावालाहरू, हे परमप्रभु येशू प्रभु, तपाईँको दिन आइपुग्दा पनि तपाईँ परमप्रभुलाई, ख्रीष्ट प्रभु तपाईँलाई, वचन प्रभु तपाईँलाई, सृष्टिका सुरुवातका अनन्त एलोम परमेश्वर ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरलाई, प्राचीनका परमेश्वरलाई ती दिनका ती समयका मानिसहरूले बुझ्न सकेनन्, देख्न सकेनन्। संसारको देवले अन्धो तुल्याइदिए, संसारको देवले ढोका थुनिदिए प्रभु। ओ लर्ड एडोनाई, अनि हामी मानिस जाति स्वभावैले शत्रुको बन्दको कारण, शत्रुको पासोको कारण हृदय हठी भएका, हृदय बन्द भएका, दृष्टि बन्द भएका, सुनाइ बन्द भएका आदि इत्यादिमा प्रभु जीवनयापन गरिरहेका ओ लर्ड एडोनाई, यी सबै अवस्थामा परमप्रभु तपाईँ परमेश्वरले पुत्र येशू प्रभुमा बुझुन्, जानुन्, ख्रीष्ट येशूमा हे परमप्रभु तपाईँले बोलाउनु भयो। ख्रीष्ट येशू प्रभु तपाईँ परमेश्वरमा सुमनिङ गर्नुभयो एउटा मन्दिर बसालिनलाई, पवित्र आत्मा बसालिनलाई, मन्दिरको पूर्व योजनाको, पूर्वाभ्यासको जो इजरायलीहरू रात दिन गरिराखे उनीहरूको समझदेखि बाहिर रह्यो। तर येशू प्रभु जुन दिन तपाईँ आउनुभयो ती सबै कुरालाई तपाईँ परमेश्वरले आफ्नो शरीरमा प्रभु इस्टाब्लिस गर्नुभयो, ट्रान्जिसनिङ गर्नुभयो, बसाल्नुभयो। अनि जतिले तपाईँ येशू प्रभुलाई ग्रहण गरे, हे परम प्रभु तपाईँ परमेश्वरले तपाईँको सिस्टमभित्र, तपाईँको कस्मोसभित्र, ख्रीष्ट येशूमा पवित्र आत्माको छाप, ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरको सन्तान हुने हक अधिकार तपाईँ प्रभुले दिनुभयो। अनन्तका परमेश्वरका सन्तान हुनलाई हे परम प्रभु धन्य होस् तपाईँको नाम। तपाईँ परम प्रभु परमेश्वरले धार्मिकताका मार्गका बन्दोबस्त, सत्यतामा तपाईँ परमेश्वरको सिद्धताका जीवनका तपाईँ परमेश्वरका उज्यालो मार्गमा पवित्रताले सुशोभित भएका हृदयका पोस्चर्सहरूमा जिउनलाई बोलाउनु भएका प्रभु तपाईँ, ओ लर्ड हालेलुया, धन्य होस् प्रभु तपाईँको नाउँ। अब्राहमलाई तपाईँको पवित्रताको सुशोभितमा सुशोभित अवस्थाको निम्ति जरा हाल्नलाई, जरा गाडिएका हुनलाई, पवित्रताको, सत्यताको, धार्मिकताको भण्डारे हुनलाई परमेश्वरबाटका सिफारिस, परमेश्वरबाटका एउटा एक्जाम्पल, हे परम प्रभु परमेश्वरबाटका हुन आउने विषयका कुराहरूका तपाईँ परमेश्वरले चुन्नुभएका, छाप लाउनुभएका, ओ लर्ड तपाईँ परमेश्वर एल ओलाम अदोनाई प्रभु तपाईँ परमेश्वरले मात्र यी सबै थोकहरू यस पृथ्वीका मानिसहरूलाई एउटा नयाँ मानिस बनाउने, तुल्याउने तपाईँ मात्र हुनुहुन्छ प्रभु। त्यसै कारण तपाईँ परमेश्वरले, हे परम प्रभु, अब्राहमको दिनमा जुटाउनु हुने परमेश्वरले हाम्रो निम्ति, ओ लर्ड एडोनाई तपाईँको दास तपाईँबाटको, हे परम प्रभु तपाईँ परमेश्वरले आफ्नो प्रिय पुत्र तपाईँले बाँकी राख्नु भएन, केही क्षणको निम्ति तपाईँले त्यागिदिनु भयो। परमेश्वर तपाईँले, पवित्र आत्मा तपाईँले, कारण तपाईँ प्रभु, तपाईँ परमेश्वर, अशुद्धमा तपाईँ रहनु सक्नुहुन्न, पापमा तपाईँ रहनु सक्नुहुन्न। अनन्तबाट तपाईँ परमेश्वरले, स्वर्ग स्थानबाट तपाईँ परमेश्वरले करुणासनको वरिपरि काम गर्ने, पवित्र वासस्थानको काम गर्ने लुसिफरलाई तपाईँ परमेश्वरले लखेटिदिनु भयो। सिद्धतामा बसालेका मानिस जातिलाई पनि आदम र हव्वालाई लखेटिदिनु भयो। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, दयावन्त प्रभु, दयाका परमेश्वर, भलाइका प्रभु, भलाइका परमेश्वर, मानिस जातिले उन्नति पाउन्, जीवन पाउन् भनिकन ख्रीष्ट येशूमा एउटा नयाँ काम गर्न अघिबाटैको, पहिलेबाटैको तपाईँको विचारको, अभिप्रायको, योजनाको बन्दोबस्त मिलाउनु हुने प्रभु, ओ लाठे एडोनाई, तपाईँको नाउँको महिमा होस् प्रभु। यी सबै कुरामा प्रभु हामी नेपाली जगत मण्डली गहिरो निन्द्रामा परेका छौँ। प्रभु येशू ख्रीष्ट तपाईँको देहमा हामी बोझिलो भएका छौँ। हे परम प्रभु, हे परमेश्वर, यो पुस्ता तपाईँ परम प्रभु परमेश्वरमा मोसाका पुस्ता पछिका यहोशूको पुस्ता जति बलियो थियो, सामर्थ्य थियो, धनवान थियो, त्यही गुनामा प्रभु नेपाली जगत मण्डली मौलाएर जानुपर्ने, तर दिन बित्दै जाँदा प्रभु रहबाम जस्ता, आहाब जस्ता, हे परम प्रभु परमेश्वरको मार्गलाई भन्दा हे परम प्रभु तपाईँले नचाहेको मार्गमा मन लगाउने, परमेश्वरको त्यस महिमामय, प्रशंसनीय, आदरणीय श्रद्धाका हे प्रभु ती विषयका पवित्रताका सुशोभित कुराहरूलाई प्रभु सारा देशमा घिनलाग्दा कुराहरू भित्राएको कारण हे परम प्रभु तपाईँ परमेश्वरलाई परमेश्वरको मानिसहरूको बीचमा एउटा पात पतिङ्गर सरहको घृणित कामहरू, परमप्रभु परमेश्वरको आत्मालाई सन्ताप दिने कुराहरू हे परमप्रभु बसालेको सर नोहाको दिनमा नोहाको घराना बाहेक बाहिरी सबै संसारमा परमेश्वरको आत्मालाई सन्ताप दिएको सारा हे परमप्रभु हामी यस वर्तमान पुस्तामा ख्रिस्ट प्रभु तपाईँको देह हुँदाहुँदै पनि हामी बेथसदाको कुवाको छेउमा बसिरहेका ती कुजो मानिस जस्तै भएका छौँ, अन्धोवर्तीमै जस्तै बाटोमै भिख माग्ने भएका छौँ प्रभु। हे परमप्रभु परमेश्वर, उसको वस्त्रका पहिचान जो समाजमा भिख माग्नेमा दर्ता भएका, दयामा आशामा बसालिएको अन्धावर्तीमै झैँ हामी बसारिएका छौँ। तपाईँ येशू प्रभुले भन्नुभए अनुसारको यात्री अवस्थामा यात्रामा निक्लेका ती व्यक्तिको जीवनमा आइपरेका लुटिएका, चोरिएका, जीवनमा आइपरेका हे परमप्रभु ती अधोमरो बनाइएका, कुटिएका, पिटिएका सम्पत्तिको कारण सर्वशक्तिमान हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो पुत्र येशू प्रभुमा जो वचन हे परमप्रभु हामी यस पुस्ताका मानिसहरूले बुझ्न सकेका छैनौँ प्रभु। हामी नेपाली जगत मण्डली प्रभु बाटोमा हिँड्दै जाँदा लुटिएका छौँ। अनावश्यक हे प्रभु चोट आइपरेको छ, शरीर प्रभु घायल अवस्थामा छ, अधमरो अवस्थामा छ। तपाईँ येशू प्रभुले भन्नुभयो त्यसको निम्ति नेपाली जगत मण्डलीको लागि छिमेकी को हो र? हे परम प्रभु हामी तपाईँ परमेश्वरको वचनलाई प्रभु हामीले निहाल्न जानेनौँ, हामीले तपाईँलाई खोज्न जानेनौँ, हामीले तपाईँलाई हेर्न जानेनौँ। हे परम प्रभु संसारको देवले नेपाली जगत मण्डलीलाई प्रभु तपाईँको वचनको सुन्ने कुरामा असर पारिदिएको छ, जसको कारण हामी नेपाली जगत मण्डली हुर्किन नपाएको बोट बिरुवा सर ओझेलमा परेको, बन्धनमा परेको, पत्ताहरू ओइलेको अवस्था, जराहरू सुकिरहेको अवस्था, हे परमप्रभु हामी नेपाली जगत मण्डली दिन प्रतिदिन दिन प्रतिदिन पस्रिरहेको अवस्था, सुन्दर भन्ने ढोकामा बसालेको त्यस जन्मेको लङ्गडो दया पाउँछ कि भनिकन, पाउँ कि भनिकन मानिसहरूमा नजर लगाइरहेका मानिस जस्तै हे परमप्रभु हामी नेपाली जगत मण्डली खुट्टा भएर पनि हामी हिँड्न सकेका छैनौँ, आँखा भएर पनि हामी देख्न सकेका छैनौँ, कान भएर पनि प्रभु हामी सुन्न सकेका छैनौँ, मुख भएर पनि प्रभु हामी बोल्न सकेका छैनौँ, हृदय भएर पनि प्रभु तपाईँ परमप्रभुलाई लाउडिसिया मण्डली जस्तै, एफिसिसका मण्डली जस्तै सेलाएका, थाकेका, लत्रिएका, गचगचाउनु पर्ने अवस्थाका मण्डली नेपाली जगत मण्डली प्रभु हामी बसालेका छौँ। हे सर्वशक्तिमान परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त आफ्नो महिमामय ख्रीष्ट येशू प्रभुको शरीरको बारेमा अघिबाटै तपाईँ परमेश्वरले जो आउनुहुनेछ आउनुहुनेछ र उहाँको शरीर बसाल्नुहुनेछ र पवित्र आत्मा तपाईँले बहिना गर्नुहुनेछ। हे परमप्रभु, त्यो मन्दिर हे परमप्रभु उजाड अवस्थामा रहेको छ। त्यो मन्दिर हे परमप्रभु ओडार अवस्थामा रहेको छ। हे परमप्रभु, मानिसहरू खुट्टाले हिँड्नुपर्ने ठाउँमा हातले हिँडिरहेको अवस्था, आँखाले देख्नुपर्ने अवस्थामा हे परमप्रभु हातले देखिरहेको जस्ता उल्टो प्रवृत्तिमा बसालेको कारण हे परमप्रभु तपाईँको घर, तपाईँको मन्दिर, तपाईँको वासस्थान हे परमप्रभु ओढार भएको कारण यस वर्तमान पुस्ताको मण्डलीमा प्रभु आवत जावत गर्न मानिसहरू डराउँछ, त्रास फैलिएको छ। परमप्रभु तपाईँको भय नभएको कारण, परमप्रभु तपाईँको वचनको सल्लाह नभएको कारण, परमप्रभु तपाईँ परमेश्वरबाटको अभिभावक मोशालाई इन्फ्यान्ट अवस्थामा दाई आमा उनकी आमा नै जस्ता नभएको कारण हे परमप्रभु हामी नेपाली जगत मण्डली शिशु अवस्थामा हामी घरघाड हुन पाएनौँ। जुन कारण प्रभु हामी नेपाली जगतको वयस्क उमेरमा यहोशूको समयको जस्तै हामी हुन सकेनौँ। तरवार चलाउनु पर्ने ठाउँमा, भाला र बर्छा चलाउने ठाउँमा, जसको कारण हे परमप्रभु शत्रु मण्डली मण्डलीमा ओहिरिएको छ, पासो है पासोहरू आइपरेको छ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त तपाईँको आफ्नो भवन सम्बन्धीमा, तपाईँको आफ्नो मन्दिर सम्बन्धीमा, तपाईँको आफ्नो वासस्थानको सम्बन्धमा जो येशू प्रभु तपाईँले पिताद्वारा अनन्तका परमेश्वर तपाईँले तपाईँको आफ्नो योजनाको, तपाईँको धार्मिकताको मार्गको जुठाउनु हुने परमेश्वर मानिसहरूको बीचमा सत्यता, धार्मिकता, पवित्रताका किल्ला गाड्नुहुने, पर्खाल उठाउनुहुने, काँसाका फलामका ढोका लाउनुहुने, पर्खाल उठाउनुहुने हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्नो मन्दिरमा तपाईँको आफ्नो अब्राहमसँग बोल्नुहुने, व्यवहार गर्नुहुने, मोशासँग बोल्नुहुने, व्यवहार गर्नुहुने, त्यस हाइएस्ट माउन्टेन पिक्सका सङ्गतिका परमेश्वर तपाईँ परमेश्वरले ख्रीष्ट येशू प्रभु तपाईँमा बसालेका मन्दिरको विषयवस्तुबाट प्रभु तपाईँ परमेश्वर आफ्नो भवनबाट, आफ्नो मन्दिरबाट, आफ्नो वासस्थानबाट प्रभु तपाईँ परमेश्वर ख्रीष्टको शरीरमा तपाईँ परमेश्वर आनन्दित हुनुहुने परमेश्वर। हे परमप्रभु, जुन मन्दिरलाई तपाईँ परमेश्वरले, जुन वासस्थानलाई तपाईँ परमेश्वरले यस पृथ्वीमा ल्याउन चाहनुभयो, अब्राहमको जीवनद्वारा, मोशाको जीवनमा, दाउदको जीवनमा ती कुराहरूलाई प्रभु तपाईँ परमेश्वरले इस्टाब्लिस गर्नलाई ओर्ल्याउनु भएका परमेश्वर, जुन त्यो पूर्वाभ्यास तपाईँ परमेश्वरले आफ्ना मानिसहरूलाई दिनरात पुस्ता पुस्ता तपाईँ परमेश्वरले ड्रेस रिहर्सल गराउनु भयो। अनि अहिले हामी वास्तविक ख्रीष्ट येशू प्रभु तपाईँको शरीरमा ती भनिएका, ती गरिएका कुराहरूमा बसालेका ख्रीष्टको मण्डली, ख्रीष्टको देह, परमेश्वरको वासस्थान, पवित्र आत्मा बस्नुभएका, पवित्र आत्मा सेवा गर्नलाई, प्रार्थना सुन्नलाई, अन्तर्विन्ती सुन्नलाई, परमेश्वरको वचन सुन्नलाई, ख्रीष्ट येशू प्रभु तपाईँको वचन सुन्नलाई, तपाईँको आनन्दित तुल्याइने, तपाईँको भवनबाट निस्किने तपाईँको आह्वान छ। हे परमप्रभु, हामी नेपाली जगत मण्डली सुतिगएका छौँ, निदाइगएका छौँ, डिप निन्द्रामा पुगेका छौँ प्रभु। कोमा अवस्थामा गएका छौँ प्रभु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान पुस्तालाई हे परमप्रभु तपाईँको भवनको, तपाईँको मन्दिरको, तपाईँ परमप्रभु परमेश्वर प्रसन्न हुने विषयका कुराहरू, तपाईँ परमप्रभु परमेश्वर आनन्दित हुने विषयको कुरामा पवित्र आत्मा तपाईँ पुत्र प्रभु येशू ख्रीष्ट वचनलाई खोजी गर्नुहुने प्रभु तपाईँ सारा पृथ्वीमा ख्रीष्टको देहबाट अदोनाई हे परमेश्वर तपाईँ देखा पर्नुहुने प्रभु, निधाएको कारण, सुस्ताएको कारण, घोर निन्द्रामा परेको कारण प्रभु हामी नेपाली जगत मण्डली दुर्बल अवस्थाबाट, कमजोर अवस्थाबाट, घायल शरीर भएको कारण, चोट परेको कारण, सरुवा रोग पसेको कारण, कुष्ठ रोग पसेको कारण, शरीरको हड्डीलाई मक्काउने, कमजोर बनाउने हातमा पसेको कारण, हे परमप्रभु वर्तमान युग मण्डली प्रभु तपाईँ परमेश्वरको वचनदेखि हामी तल खसेका छौँ प्रभु, तल झरेका छौँ। तपाईँको वचन हामीलाई प्रचार गर्न आउँछ, व्यवहार गर्न आउँदैन। तपाईँको वचनलाई प्रभु चाहिँ उफ्री उफ्री, कराई कराई, चिच्चाइ चिच्चाइ हामी बोल्न सक्छौँ, तर व्यवहारमा हामी सक्दैनौँ प्रभु। यसै कारण प्रभु हामी यस वर्तमान युगमा तमासाको मण्डली भएका छौँ, झ्याइ झ्याइ गर्ने खालके झ्याली भएका छौँ।
अनि हामी हे परमप्रभु तुरैको आवाज चिन्दैनौँ, बुझ्दैनौँ, जान्दैनौँ। यसै कारण ख्रीष्ट येशू प्रभु तपाईँको देह तपाईँ परमेश्वरले अघिबाटै यशैयाको मुखद्वारा बोल्नुभएका ख्रीष्ट येशू प्रभु तपाईँले ती कुरालाई रिन्यू गर्नुभएका, सेन्टिफाइड गर्नुभएका, धुनुभएका, पखाल्नुभएका, पवित्र आत्माको निम्ति निन्दा नहुनलाई, पवित्र आत्माको निम्ति सन्ताप नहुनलाई तपाईँको आफ्नो शरीर दिनुभएका प्रभु तपाईँ, हे परमप्रभु तपाईँलाई, मालिक प्रभु तपाईँलाई, प्राचीनका परमेश्वर तपाईँलाई, यस पुस्तामा प्रभु तपाईँ परमेश्वरलाई हामीले आँखा भएर देख्न सकेनौँ, कान भएर सुन्न सकेनौँ। हे परमप्रभु, हाम्रो कान बन्द भएको छ, हाम्रो हृदय थुनिएको छ, हाम्रो आँखामा पट्टी बाँधिएको छ। हे परमप्रभु, तपाईँ परमेश्वरले हामीलाई, येशू प्रभु तपाईँले यस पृथ्वीमा गेत्समनी बगैँचामा तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो। तपाईँ परमेश्वरको दाहिने हातपट्टि हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। हे परमप्रभु, सोलोमनले प्रार्थना गरे उनका समयका देखि लिएर पुस्तौँ पुस्ताका प्रजाहरूको निम्ति, तपाईँको मानिसहरूको निम्ति। यदि तपाईँ परमेश्वरतिर फर्केमा परमेश्वर अदोनाई मालिक तपाईँले सुनिदिनुहोस्, तपाईँका प्रजाहरू दुर्दिन अवस्थाको, उठ्न नसक्ने अवस्थाको, खडा हुन नसक्ने अवस्थाको, दलदले हिलोमा भाँसेको अवस्थाको बेला तपाईँ परमेश्वरलाई पुकारा गर्दा, तपाईँको मन्दिरतिर फर्किएर तपाईँ परमेश्वरमा आशा गरेर, भर परेर, विश्वास गरेर तपाईँ परमेश्वरलाई पुकार्दा परमेश्वर तपाईँले सुनिदिनुहोस्। हे परमप्रभु, अहिले हामी त्यो अवस्थामा आइपुगेका छौँ। प्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। नेपाली जगत मण्डली प्रभु, तपाईँको पाथवेजदेखि हामी चिप्लिएर गएका छौँ। तपाईँको धार्मिकताको मार्गदेखि प्रभु हामी बहकिएका छौँ। तपाईँ परमेश्वरको ख्रीष्टको देहको हरेक पक्षमा हामी केटाकेटीपनका छौँ प्रभु। अनि प्रभु आइराख्ने छालहरूले प्रभु, बतासहरूले प्रभु हामीलाई हल्लाइरहेको छ। अनि यस पुस्ताका मानिसहरू तपाईँको वचनमा जरामा नपक्रेको कारण, तपाईँको वचनमा नभिजेको कारण, तपाईँको वचनमा जरा नगाडिएको कारण, सत्यताको आँट खाँबो र जगमा बसाल्न नसकेको कारण, हे परमप्रभु, दिन प्रतिदिन, दिन प्रतिदिन आलोचित, निन्दापूर्ण, सामना गर्नु नसक्ने अवस्थाका केटाकेटीपनका, अल्लारेपनका, निधाइ जाने, सुति जाने, बेहोसेरीपनका मण्डली प्रभु हामी बसालेका छौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वर यस पुस्तामा, यस वर्तमान युगमा तपाईँ येशू प्रभुको देह नेपाली जगत मण्डलीमा प्रभु, तपाईँको आफ्नो वचनमा प्रभु मण्डलीको बीचमा प्रज्वलित हुन दया गर्नुहोस् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो ठहराएको समयमा प्रायश्चित गर्नलाई, मानिस जातिको बोझा उठाउनलाई, मानिस जातिले बोक्नै नसक्ने अन्धकारको ऋणको भारीलाई, बन्धनलाई, दलदली हिलोमा पसेका, समुद्रको गहिराई सर डुबेका मानिस जातिलाई प्रभु त्यो अवस्थाबाट तानी निकाल्न लेखिएको हाम्रो विषयको मानिस जातिको जीवनको विरुद्धमा रचिएका, बनिएका, लेखिएका तमसुकहरू, कानुनी दाबीहरू, ती सबै कुरालाई उखाल्न, चेताइदिन, टुक्राइदिन, रद्द गरिदिन, अन्धकारको त्यस कुरालाई डिसमेन्टल गर्न, त्यसको हतियार खोज्न, त्यसको हतियारलाई काम नलाग्ने बनाइदिन तपाईँको आफ्नो समयमा ओर्ली आउनुभएका परमेश्वर ख्रिस्ट प्रभु तपाईँको शरीरमा जुन दिन आयौँ प्रभु, इजरायलीहरूको दिन जस्तै हे परम प्रभु, जुन दिन स्वतन्त्रताको दिन आए, पहिलो दिन उनीहरू रमाए, दोस्रो दिन प्रभुजी काम भए, अचम्मको उदेकको काम भए, प्रशंसा गरे। जब हे परम प्रभु उजाड स्थानमा यात्रा सुरु हुन थाले, हे परम प्रभु तब तपाईँ परमेश्वरको विरुद्धमा लालसनाहरू प्रभु ओइलिन थाले। इभन हे परम प्रभु मोशा जस्ता मानिसलाई जसले ती काम गर्न चाहेको थिएन प्रभु, तपाईँले तानेर लानुभयो। हे परम प्रभु तपाईँको विषयको कुरामा खडा भइकन संसारमा कसैले पनि गर्न नसक्ने काम 22-30 लाख मानिसहरूलाई प्रभुजी डोराउन कुनै मानिसमा पनि प्रभु त्यो क्षमता हुँदैन, कुनै मानिसमा पनि ल्याकत हुँदैन प्रभु। तपाईँ परमेश्वरले ती तपाईँको एनोइन्टिङ, ती बोझा उठाउन सक्ने क्षमता, आफ्नो काँधमा हाल्न सक्ने क्षमता जुन येशू प्रभु तपाईँले यस पृथ्वीका मैलालाई, अशुद्धतालाई जरैसँग उखाल्न त्यो जिम्मेवारी आफ्नो काँधमा तपाईँको नम्रताको, सहनशीलताको, धीरजको जुवा बोक्नुहुने परमेश्वर, मोशाको काँधमा हालिदिनु भएको जिम्मेवारी, त्यस जिम्मेवारीको बावजुद पनि प्रभु मानिसहरूको कारणले हे परमप्रभु उनको जीवनबाट रिस क्रोध प्रभु निक्लेर बगे। हे परमप्रभु हामी नेपाली जगत मण्डली यस्तै छौँ प्रभु। सधैँहरूलाई पनि प्रभु हामी बङ्ग्याइदिन्छौँ प्रभु। ख्रिस्टको देहमा बसालेका अनेकौँ पवित्र आत्मा तपाईँका माथिबाटका कामहरूको विवरणहरू प्रभु हामी नेपाली जगत मण्डली थुनिदिने, बन्धनमा राख्ने, बाँधेर राख्ने, काँडा सिउडीहरू हालिदिने। हे परमप्रभु यी पाथवेजहरू क्रिएट गर्ने मण्डली बसालेका छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुलाई सेवा गर्दैछौँ भन्ने भान परेर प्रभु तपाईँ परमेश्वरलाई विरोध गरिराखेका छौँ, तपाईँ परमेश्वरलाई प्रेम गर्दैछौँ भन्ने ठानेर प्रभु तपाईँलाई घृणा गरिरहेछौँ, तपाईँलाई विरोध गरिरहेछौँ। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हामी नेपाली जगत मण्डली प्रभु दिन प्रतिदिन दिन प्रतिदिन सुक्खा हाट भइरहेछ, दिन प्रतिदिन ख्रिस्टको शरीरको संरचनाको, पवित्र आत्माको कामको, ख्रिस्ट प्रभु तपाईँ परमेश्वरको वचनको उज्यालो तेल हे परमप्रभु निभ्न लागेको छ। नेपाली जगत मण्डलीमा प्रभु तपाईँको वचनको काम हुन सकेको छैन। न त बोल्नेमा अनुग्रह, न त सुन्नेमा अनुग्रह। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस् प्रभु, हामी नेपाली जगत मण्डलीलाई कृपा गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले त चाहनुभयो, तपाईँ परमेश्वर त अघिबाटै प्राय छन्। तपाईँको आफ्नो अभिप्राय, तपाईँको आफ्नो योजना अघिबाटै ती कुराहरूलाई दर्शाइदिनु भयो। अनि आफ्नो पुत्र येशू प्रभुको शरीरलाई तपाईँ परमेश्वरले मन्दिर पवित्र आत्मा बास गर्नुहुने सबै जातिको निम्ति हे परमप्रभु तपाईँ परमेश्वरको एउटा वासस्थानबाट तपाईँलाई आनन्दित तुल्याउने पवित्र आत्माले ख्रिस्टको देहभित्र परमेश्वर तपाईँले सुन्नुहुने, पिता तपाईँले सुन्नुहुने, पुत्र प्रभु येशू ख्रिस्ट तपाईँको वचन, पवित्र आत्मा तपाईँले ती कुरालाई खोजी गर्नुहुने, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा यस पृथ्वीमा तपाईँलाई आनन्दित तुल्याउने भवन तपाईँले अघिबाटै भन्नुभयो। त्यो कुरालाई प्रभु हामी नेपाली जगत मण्डली, विश्वव्यापी मण्डली यस वर्तमान युगमा प्रभु हामी ठेस लाग्यौँ प्रभु, उठ्नै नसक्ने। हे परमप्रभु, निद्रा अवस्थाबाट प्रभु बिउजिन नसक्ने अवस्थाको घोर निद्रामा परेका छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। हामीलाई तपाईँ येशू प्रभु दुल्हाको आवाज हामीलाई चाहिएको छ। तपाईँको दुलही प्रभु सिँगारिन, तयारी हुन, निधाएको अवस्थाबाट बिउजिन, घोर निद्राबाट प्रभु निक्लिन, दलदली अवस्थाबाट प्रभुजी सेवाको कामको निम्ति दगुर्नु पर्ने खुट्टा दलदली हिलोबाट निस्किन। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्, सम्हाल्नुहोस् प्रभु। तपाईँको करुणा आसनबाट नेपाली जगत मण्डलीलाई यी वर्षहरूमा, यी दशकमा तपाईँ परमेश्वरबाटको एउटा नयाँ कामको निम्ति प्रभु तपाईँ परमेश्वरबाट कृपा पाउन सकौँ प्रभु। तपाईँको भलाइको कामको निम्ति प्रभु नेपाली जगत मण्डलीमा भलाइको कामहरू घट्दै गएको छ, खराबीका कुराहरू बढ्दै गएको छ। यसै कारण प्रभु तपाईँको वचनमा, ख्रिस्टमा, पवित्र आत्मामा, परमेश्वरबाटको कुराहरूबाट अपरेट भइकन हे परमप्रभु विजय भएर आउन, यो पुस्ता दह्रो भएर आउन, खडा हुन प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। धन्य होस् प्रभु तपाईँलाई येशू।